यो चाहिँ भ्लगर माइचाको लागि हो।
I take you to the candy shop.
Hello, hi, good morning everyone. New year, new day, new vlog है, न्यू कन्ट्री। 2082 सालमा आजैको दिन म घरमै थिएँ। आज लगायत गरेर ट्याक्क भोलिको दिन, हिजोको अब भोलिको दिनमा चाहिँ म घरबाट फुत्ता हिँड्दै थिएँ। सो त्यहाँबाट चाहिँ मैले यहाँ अल दुबईमा पुगेँ। सो आजको दिन के कस्तो रहन्छ होइन, पक्कै पनि देखाउने छु। फर्स्ट अफ अल तपाईँहरूलाई ह्याप्पी न्यु इयर, नयाँ वर्षको धेरै धेरै शुभकामना भन्न चाहन्छु। सो आज मेरो चाहिँ मुखबाट ट्याक्कै म चाहिँ मुख धुनु होइन, ट्याक्क म चाहिँ ड्युटीमा नि त, म नाइट ड्युटी हो। र मेरो चाहिँ नि अलिकति होइन। सो let's go guys, मेरो चाहिँ मुखबाट सुरु भयो। ट्याक्क नाइट ड्युटी 12 घन्टा ड्युटी हानेर चाहिँ नै एक डेढ घन्टा चाहिँ रेस्ट टाइम हुन्छ क्या, 1 घन्टा रेस्ट टाइम हो। तर म चाहिँ 1 घन्टा 2 घन्टै यसो हल्का सुतिदिनु पऱ्यो नि त, नभए त सकिँदैन, कहाँ सकिन्छ यार। सो मेरो चाहिँ मुखबाट स्टार्ट हुनेछ। New year, new day, new भ्लगमा स्वागत छ। सो म त्यो मुख धोएर रुमतिर चलिदिनु पर्ने हुन्छ। सो नगर्दु त भनेको अब यसो मेमोरीको लागि यादहरू होइन, दिनहरू सम्झना स्वरूपको लागि भनेर एउटा सानो भिडियो चाहिँ बनाइदिनु त भन्ने आयो कि। सो त्यही भएर हेर्दै गर्नुहोस् आजको दिन के कस्तो रहनेछ, म पक्कै पनि देखाउने छु सुरुदेखि अन्तिमसम्म। म चाहिँ होइन बिल्डिङबाट चाहिँ निस्किसकेँ। यो चाहिँ मेरो बिल्डिङ, म काम गर्ने बिल्डिङ हो होइन। पुरै म चाहिँ पुरै रातभरि ड्युटी गर्छु, दिनभरि सुत्छु। सो त्यही हो क्या, मेरो एरियामा चाहिँ यस्तो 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 छ। यही साइडमा बुर्ज खलिफा पनि यहीँ नजिक हो। सो बबाल देखिरहेको छ यस्तो, यो डिजाइन चाहिँ बबाल छ क्या। है साथीहरू, म चाहिँ होइन ट्याक्क हिँड्दै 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 जाँदैछु। म चाहिँ पुग्न पुग्न लागेँ। रुम पनि खासै लामो चाहिँ छैन, आधी घन्टा जति लाग्ने हो। यहाँनिर चाहिँ जति पनि छ यो सबै ड्युटीको लागि ड्युटीमा जानेहरू हो। तर म चाहिँ पुरै फर्किसकेको हो। यहाँनिर चाहिँ सबजना क्या ड्युटीमा जानुको लागि तयार क्या, गाडीहरूदेखि लिएर मान्छेहरू पनि क्या पुरै। सो यहाँनिर यस्तै छ पुरै। अब चाहिँ टाइम भयो नि त, यो रातभरि चाहिँ यहाँ गाडी सबै हुन्छ नि, त्यस पछाडि भरे एकछिनपछि यहाँनिर खाली हुन्छ क्या, केही पनि हुँदैन, सुनसान खुल्ला हुन्छ। फेरि बेलुका भए पछाडि सबै यहीँनिर यही एरियामा आउने हो राख्ने भनेको चाहिँ, किनभने यहाँनिर चाहिँ पार्किङको धेरै समस्या हो। प्रब्लम भनेको चाहिँ पार्किङको, गाडीको होइन। गाडी चाहिँ पुरै बाख्रा जस्तो हो, तर यहाँ पार्किङ गर्ने ठाउँै हुँदैन, त्यही भएर यस्तै बाटैतिर राखिन्छ। तर यो बाटोमा राखेको पनि चार्ज चाहिँ लाग्छ। मेरो चाहिँ ट्याक्क रुम चाहिँ यहीँ परतिर हो, यही बिल्डिङमा, यही परतिरको बिल्डिङमा हो। सो म चाहिँ पुग्नु लागेको। सो हेर्दै गर्नुहोस् कस्तो हुन्छ।
ल म चाहिँ फाइनली रुममा पुगिसकेँ होइन। यस्तो छ है, के भन्नु, यता पनि हेर्नुहुन्छ, ल हेर्नुहोस्। अब यहाँनिर ट्याक्क के गर्ने भने चप्ली खोल्ने निकाल्ने, अनि त्यस पछाडि सक्स खोल्ने हो होइन, चप्ली लगाउने सक्स यहाँ ट्याक्क है, यसरी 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 गर्ने। अनि भित्र खोल्दाखेरि चाहिँ मेरो दरबार चाहिँ यस्तो छ। यो पनि नेपाली दाइको, यो पनि नेपाली दाइको, यो पनि नेपाली दाइको, त्यो पनि नेपाली दाइको हो, यो चाहिँ मेरो हो। ट्याक्क एकछिनपछि तपाईँलाई म राम्ररी भिजिट गराउने छु। के छ हौ दाइ अनि?
ड्युटी अलिक टाइमसँग गर्ने गर्नु है।
तपाईँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना मेरो दाइ।
सेम टु
सेम्टी अरू केही भन्न चाहनुहुन्छ?
वाटर खानु पऱ्यो।
वाटर खानु पऱ्यो, वाटर क्लिक क्लिक भन्नु न। यतिको चाहिँ आउनुपर्छ बिहान बिहान पानी खाने।
मिठो रहेछ है यहाँको चिनिहाल्यो होला त्यो केटाहरू।
केटाहरूले कहाँ मिस्टेक गर्दैछ? सरकारको यता पनि ध्यान जानु पऱ्यो भनेर भरे हामी यसमा
कोदो कोदो त गनाउँदैन त।
लाउनु पर्छ नि त। सो तपाईँको घर कहाँ अरे भनिदिनु त।
हाम्रो घर
छिमेकी हो, हाम्रै गाउँको ट्याक्क छिमेकी हो, भनिदिनु त कहाँ पो?
मेरो दावा
दावा। ल ठिक छ। दावाबाट हेर्नुहुन्छ भने तपाईँहरूकै घर छिमेक, मोल्लो घर पल्लो घर
छोडेकै 20 वर्ष कटिसक्यो।
छोडेकै? राम राम राम, बिर्सिसके कि क्या हो तपाईँले त त?
बिर्सेको त छैन।
जे होस् दावा छेउछाउमा यसो चिन्नुहुन्छ भने, मेरो भिडियो हेर्नुहुन्छ भने चाहिँ ट्याक्क हेरेर चिन्नु होला, कमेन्ट गरिदिनु होला, म खबर पुऱ्याइदिन चाहन्छु। के तपाईँलाई हराएको सूचना त लगाएको छैन नि? छैन भने त्यसो भए चिन्छन्। सो म चाहिँ आइपुगिसकेँ, म चाहिँ फ्रेस हुनुपर्ने हुन्छ, फ्रेस भएर फेरि भेट्नेछु, हेर्दै गर्नुहोस्। ओ साथीहरू, ल फाइनली म चाहिँ होइन थोरै आएर पनि फ्रेस भइसकेँ है। सो म चाहिँ अहिले अब रुममा हो। अब चाहिँ खाना बनाउने फेरि अर्कै बिल्डिङमा हो, फेरि म खाना बनाउन चाहिँ अर्कै बिल्डिङमा जान्छु। अनि त्यसपछि त्यहाँ एउटा दाइ हुनुहुन्छ क्या, त्यही भएर त्यो दाइसँग खान्छु र म त अर्को बिल्डिङमा गएर फेरि आएर सुतेर उठेर फेरि ड्युटी जानुपर्ने हुन्छ है। 4:30 बजीतिर गाडीमा जानुपर्ने हुन्छ। अहिले चाहिँ 5:30 भयो। सो हाम्रो रुम चाहिँ, मेरो रुम चाहिँ यस्तै हो। यो साला यो माथि माथि यो बङ्गालीहरूको यस्तो साला हुन्छ नि, सबै साला बङ्गालीहरूको हो, सबै सुँगुर खोर जस्तो हो। सो यो चाहिँ मेरो हो, यो मेरो पानी भयो भन्दाखेरि यो मेरो बेबी हो, यो पनि मेरो बेबी हो, अनि त्यस पछाडि यो चाहिँ म हो। ए होइन, यो चाहिँ मेरो बेबी हो, यो चाहिँ म हो, तर मैले चाहिँ पक्रिरहेको छु क्या नानी, हाम्रो नानी। अनि र यो चाहिँ हाम्रो सेक्युरिटी गार्ड हो। सो यहाँ म के देखाउन चाहन्छु भने होइन, म चाहिँ खासमा भ्लग बनाउनलाई भनेरै यहाँ पनि आएर बनाउँछु भनेर यो लिएको थिएँ क्या। हेर्नुहोस् है त, यो लिए ट्याक्क भ्लगर माइचाको लागि हो। भ्लगर माइचा को भन्नुहुन्छ भन्दाखेरि सो म बायोमा लिङ्क राखिदिन्छु अथवा नै मेन्सन गरिदिन्छु, त्यहाँ गएर उता पनि भिजिट गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला होइन। ऊ पनि सुरु स्टार्टिङ छ। सो लाइफमा एउटा छ, एउटा ड्रिम लगभग अहिलेसम्म चाहिँ होइन, अहिलेसम्म चाहिँ अब नेपालमै भएको भए चाहिँ केही चाहिँ गरिन्थ्यो भन्ने हो। म आएको ट्याक्ट्याक्कै अब यो वैशाखमा अब 1 वर्ष भयो दुबई आएको चाहिँ। सो म सोच्दै नसोचेको हो क्या, म चाहिँ एकदम फुत्तै आएको मान्छे हो। यस्तो खालको मेरो यो आउने मेरो इरादै थिएन, मेरो सोचै थिएन, तर एक्कासी आउनु परेको हो। सो फेरि म अब 2 वर्षपछि रिटर्न गएर चाहिँ म ब्याक टु ब्याकमा भ्लग ल्याउने छु होइन। सो त्यति बेलासम्म चाहिँ साथ सपोर्ट गरिदिँदै गर्नु होला, माया गरिदिँदै गर्नु होला। ल फाइनली साथीहरू, म चाहिँ अब रुमबाट निस्किसकेँ होइन। यो चाहिँ मेरो क्याम्प हो ट्याक्क। त्यो चाहिँ हो हाम्रो कम्पनीको गाडी, ट्याक्क जुम हुँदैन त, UCWF को ट्याक्क कम्पनी हो। ट्याक्क यो चाहिँ मेरो क्याम्प हो, म बस्ने क्याम्प, हाम्रो क्याम्प भनौँ न। सो साथसाथै हान्दैछ सोल्टीहरू, यस्तो छ परेपर होइन। त्यो गाडीहरू ड्युटीमा जाँदैछ कतिहरू, यो सब खाली हुन्छ एकछिनपछि। सो हेर्दै गर्नुहोस्, म पर गएर जोड्नेछु। ल म चाहिँ होइन पुरै यताको बिल्डिङमा पुगिसकेँ। सो यहाँ दाइ के गर्नुहुँदै रहेछ हेरौँ है त साथीहरू। यो मैले ट्याक्क मासु पनि लिएर आएको। आज चाहिँ पुरै नयाँ वर्षमा होइन हानिदिनु पऱ्यो नि त। आहा दाइ त छैन नि त नि हौ, खाना बसाएछन्। यो चाहिँ ट्याक्क रुम हो, यहाँको लागि लिनु जानुभयो होला, पखाल्न दिनु जानुभयो होला। ट्याक्क यो चाहिँ यहाँ चाहिँ मैले लिएर आएको थिएँ, पुरै लेग पिस छ यहाँ चाहिँ होइन। यहाँनिर फेरि हिजो चना मटर या गेडागुडी पनि एकदम डाइट चना मटरहरू पनि पुरै भिजाएको थिएँ यार। फाइनली साथीहरू है, हामी चाहिँ पुरै अब म चिकन बनाउने योजना गरियो होइन। मस्त यसको लागि चाहिँ यो चाहिँ पुरै दुलो दुलो ट्याक्क गरेर अब ट्याक्क यसलाई चाहिँ यहाँनिर मोलेर यसलाई एकछिनको लागि चाहिँ म्यारिनेट गरेर ट्याक्क ढाकिदिनु पर्ने हुन्छ। सो यस्तै छ होइन, क्यामहरू बनाउने ठाउँहरू यस्तै हो। सो हेर्दै गर्नुहोस् ट्याक्क यसलाई चाहिँ यसरी गरेर होइन ट्याक्क मस्तको कलर निकालिदिनु पर्ने हुन्छ। फाइनली मैले चाहिँ होइन स्टार्ट गरेँ होइन। ट्याक्कै यो दुईवटा चाहिँ मैले ग्रेभीको लागि हो। यो दुईवटा आलु चाहिँ ट्याक्कै यहाँनिर मसलाहरू छ, अदुवा लसुन खुर्सानी, दुईवटा टमाटरहरू भयो। अब यसलाई चाहिँ त्यहाँनिर तारिदिनु पर्ने हुन्छ। सो यस्तै छ आजको। त्यसपछि म ट्याक्क तपाईँहरूलाई चाहिँ बनिसकेर चाहिँ पक्कै पनि देखाउने छु होइन। सो हेर्दै गर्नुहोस् कस्तो हुन्छ। ल फाइनली चिकन पनि रेडी भयो, दही पनि मस्त यहाँनिर बनाउनु हुँदैछ है। अच्छा तर हाम्रो यस्तै भइरहेको हुन्छ, तर आज जे होस् नयाँ वर्ष भएकोले चाहिँ यसो हल्का क्लिप बनाइदिएको। यहाँनिर हाम्रो टेस्टको लागि चाहिँ एकदम सुप बन्दैछ यहाँनिर। यो चाहिँ सुपको लागि हो। यो सुप अझै यसलाई चाहिँ टक्क गलाउनु पर्ने हुन्छ। यो चाहिँ स्वाचेको हो, ट्याक्क बनाउने यसमा हो, तर फेरि यस्तो छ। ल साथीहरू, म चाहिँ होइन अलिअलि गर्दै गर्दै म पनि चाइनिज सेफ बन्न थालिसकेँ। हेर गाइजहरू, यसरी उठाउनु यसरी निकाल्नु आउँछ तिमीहरूलाई, कसैले आउँदैन नि। यति निकाल्नु पनि ठुलो कुरा हो। ल हेर केटाहरू, म चाहिँ अब चाइनिज सेफ भइसकेँ। यहाँ हेरौँ ल, नेपालको लागि नेपालको सेफ त यहाँ भइ नै सक्यो। यहाँ हेरौँ है कस्तो बन्दैछ हाम्रो आजको रेसिपीहरू। आजको के हामी प्रायः जसो यस्तो खाइरहेको छौँ, तर आज चाहिँ अब होइन स्पेसल डे होइन, स्पेसल डे भन्दा पनि अब हाम्रो लागि केही स्पेसल, हामी जस्तो परदेशीहरूलाई केही स्पेसल, के बुढा डे, के नराम्रो डे, के राम्रो डे, के दसैँ के तिहार, तर पनि यसो योभन्दा अघिल्लो त ए मारिदिएर त मार, योभन्दा अघिल्लोको साललाई चाहिँ होइन सम्झना गर्दै आज ट्याक्क बनाइदिएको थिएँ। यो चाहिँ हाम्रो हो नेपाली। हजुर यो तेल यही लाउनु पर्ने हो। यो के छोपिदिउँ? छोपिदिउँ। ढ्याक्क हाम्रो दाइ चाहिँ डाइट ज्यान फेरि हेरौँ है, सिँगै बाघले खाइहाल्न सक्दैन दाइको ज्यान। फेरि डाइट यस्तो यस्तो बनाउनु हुँदैछ।
यस्तो यस्तो यता पनि डाइट, यता पनि डाइट, टेरी के अब दाईको ज्यान यस्तो हुने भयो, यस्तो हुने भयो। नौ मालेको। ल फाइनली साथीहरू होइन, बनि पनि सक्यो हाम्रो आजको सब्जी। यो चाहिँ किन भन्दाखेरि यो चाहिँ दाइलाई यहाँ राखिदिने हो, दाइ र म सँगै खाइदिनु नि त। म चाहिँ अब खाएर गएर सुतिहाल्नु पर्ने हुन्छ। के पनि यहाँ चाहिँ दाइलाई हो, म चाहिँ अब यसरी हान्नुपर्ने हुन्छ क्या। म चाहिँ दाइभन्दा छिटो खाएर म चाहिँ अर्को क्याममा कुदिहाल्नु पर्ने हुन्छ होइन, टिप्नुपर्ने हुन्छ। फाइनली भेट्यो केटा हो, फाइनली। यो चाहिँ भयो पुरै बेलुकाको लागि प्याकिङ गर्ने हो, ड्युटी लाग्ने हो, खाने हो है। म चाहिँ यहाँ यो एकदम बजाउँदैछु होइन, हात धेरै बजाउने हो लोकल पारामा। दाइ पनि अब टक्क सकेर नुहाइ धुवाइ गरेर खानुहुन्छ, थोरै ढिलो। दाइ चाहिँ कहिले मेरो छुट्टी भएको बेला चाहिँ सँगै खान्छौँ, नभए चाहिँ म। ल गाइस फाइनली है, म चाहिँ खाना खाएर पनि आएर पनि म चाहिँ सुत्दिन लागेको, ढलान हानिदिन लागेको होइन। किन भन्दाखेरि भरे अब 3:30 बजी नै उठेर फेरि अब चलिदिनु पर्ने हुन्छ ड्युटी होइन। त्यो के गर्नु अब यस्तै हो। यो 82 सालबाटै मलाई पनौती लागिरहेछ। 82 साल पहिलो दिन, दोस्रो दिन चाहिँ नेपालमै भइयो, तेस्रो दिनबाट लिलाम ठोकिदिएको, रिटर्न जानु सकिएन, पाइएन, घर रिटर्न जानु पाइएन, त्यही दुःखको कुरा छ। सो अब फेरि चाँडै फर्किनेछु भन्ने चाहिँ लाग्छ है, फर्किनेछु चाँडै, फर्केर फेरि अब गाउँघरकै लोकल पारामा लोकल राइडर बन्ने हो होइन। सो साथ सपोर्ट गर्दै गर्नु होला होइन, अहिलेसम्म गर्नुभएको छ, गर्नुहुनेलाई सबैलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै फेरि पनि 2083 सालको तपाईँहरूलाई धेरै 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 धेरैभन्दा धेरै शुभकामना दिँदै आजको भिडियोलाई यति नै गर्न चाहन्छु। Thank you for watching, bye bye guys. Like comment share subscribe गर्नु चाहिँ नभुल्नु होला।